श्रावण महिनामा तपाई हामीले जानी नजानी केही गल्ती गरिरहेका हुन्छौँ। श्रावण महिना धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ, वैज्ञानिक हिसाबले पनि श्रावण महिनालाई महत्त्वपूर्ण मानिएको छ। आज म धार्मिक र वैज्ञानिक दुवै तरिकाले श्रावण महिनामा तपाई हामीले जानी नजानी 10 गल्तीहरू गर्न नहुने गल्तीहरूको बारेमा जानकारी दिन्छु। कतिपय अवस्थामा हामीले जानी जानी गल्ती गरिरहेका हुन्छौँ भने कतिपय अवस्थामा नजानेर पनि गल्ती गरिरहेका हुन्छौँ। त्यसकारण यो श्रावण महिनालाई वैज्ञानिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिएको छ र आज हामी श्रावण महिनामा तपाई हामी झुकिएर र भुलेर पनि गर्न नहुने 10 गल्तीहरू के के हुन् भन्ने कुरा जानकारी दिने तयारीमा रहेको छु। नआत्तिकन यो भिडियो अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। नमस्कार, म ज्योतिषी ठाकुर देवकोटा, क्यामेरामा हुनुहुन्छ रञ्जना देवकोटा। आदरणीय दर्शकहरू, सबभन्दा पहिलो श्रावण महिनामा हामीले गर्न नहुने गल्ती भनेको दुधको सेवन नगर्ने। श्रावण महिनामा दुधको सेवन नगर्ने। किन नगर्ने त? वैज्ञानिक र धार्मिक कारण यहाँको माझमा रहनेछ। श्रावण महिनामा हामीले दुधको सेवन गर्यौँ भने श्रावण महिनामा प्राय चाहिँ पशु चौपायाहरूले हरियो चिजहरू खाइरहेका हुन्छन्। यो श्रावण महिनामा हरियो घाँसहरूमा, हरियो चिजहरूमा बढी ब्याक्टेरिया कीटाणुहरू हुन्छ भनेर वैज्ञानिकहरूले भनिरहेको अवस्था छ। त्यसकारण यो वैज्ञानिक कारण हरियो घाँसपातहरू बढी तपाईँको जीवजनावरले खाने भएको हुनाले यति बेला हामीले चाहिँ ती जीवजनावरहरूको चाहिँ दुध सेवन गर्यौँ भने यसले हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने भयो र यो श्रावण महिनामा दुधको सेवन गरियो भने हाम्रो पाचन प्रक्रिया कमजोरी भएको महिना हुन्छ श्रावण महिनामा। यति बेला सूर्य र चन्द्रमाको प्रकाश अलिक कम मात्रामा रहने भयो। त्यसकारण यति बेला हाम्रो पाचन प्रक्रिया कम रहने भएको हुनाले हामीले चाहिँ दुधको सेवन गर्यौँ भने हामीलाई समस्या गेस्ट्राइटिकहरू बढ्न सक्ने, पेट सम्बन्धी समस्याहरू बढ्न सक्ने, यो वैज्ञानिक कारण भयो। धार्मिक कारण के छ त? के कारणले हामीले चाहिँ दुधको सेवन गर्नु हुँदैन त? तपाईँलाई हामी बताउँछौँ। श्रावण महिना विशेष गरेर भगवान शिव शङ्करको महिनाको रूपमा मानिन्छ। श्रावण महिनामा भगवान शिवलाई, शङ्करलाई दुधको जल चढाउनु, दुधको धारा लगाउनु राम्रो मानिन्छ। शिवलिङ्गमा दुधले स्नान गराउनु राम्रो मानिन्छ। त्यसकारण यो श्रावण महिनामा दुधले चाहिँ शिवलिङ्गमा पूजा गर्ने भएको हुनाले, शिवलाई चढाउने भएको हुनाले, शिवलिङ्गमा दुधको धारा लगाउने भएको हुनाले धार्मिक हिसाबले पनि दुधलाई सेवन गर्नुभन्दा यति बेला चाहिँ भगवानको नाममा अर्पित गर्नु राम्रो हुन्छ भनिएको छ। त्यसकारण अब के गर्ने त? श्रावण महिनामा वैज्ञानिक हिसाबले पनि दुध नखाने भनिएको छ, त्यसैगरी धार्मिक हिसाबले पनि दुधको सेवन नगर्ने भनिएको छ। अब के गर्ने त? दुधलाई कहाँ फाल्ने? त्यो होइन, तपाईँहरूले श्रावण महिनामा दहीको सेवन गर्न सक्नुहुन्छ। त्यसकारण श्रावण महिनामा यहाँले चाहिँ दुधभन्दा दहीको सेवन गर्नुहोस्। अब श्रावण महिनामा यहाँले चाहिँ दही खानुहोस् र फेरि यहाँले चाहिँ जब साउन भदौ लाग्छ, भदौपछि यहाँले दही नखानुहोस्, दुध खानुहोस्। यो वैज्ञानिक र धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको छ। त्यसकारण श्रावण महिनामा दुध नखानुहोस् भनिएको हो। हामीले यो गल्ती नगर्नु राम्रो र उपयुक्त मानिन्छ। यो स्वास्थ्यको दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ है त। त्यसै गरी रहेको छ श्रावण महिनामा हामीले अर्को गर्न नहुने गल्ती भनेको हरियो सागसब्जी खानु हुँदैन। अब भनिन्छ डाक्टरहरूले पनि हरियो सागसब्जी सेवनहरू गर्नु पर्यो, स्वास्थ्यको लागि राम्रो भनिएको छ। अब ज्योतिषहरू भन्नुहुन्छ कि श्रावण महिनामा हरियो सागसब्जी नखानु भनिएको छ। ल कारण के त? वैज्ञानिक र धार्मिक कारण म दुईटै कारण तपाईँको माझमा दिन्छु, किनभने तपाईँलाई यो कुराहरूलाई हामीले चाहिँ तपाईँको माझमा चिरफार गरेर जानकारी दियौँ भने अनि मात्र तपाईँले विश्वास गर्न सक्नुहुन्छ। अब श्रावण महिनामा वैज्ञानिक कारण के हो भन्दाखेरि सागपातहरूमा ब्याक्टेरिया कीटाणुहरू प्रशस्त मात्रामा लागिरहेका हुन्छ। जस्तै अहिले सलह किरा भन्ने पनि प्रख्यात भइरहेको छ। सलह किरा बाहेक झुसिल्ला किराहरू, विभिन्न किसिमका ब्याक्टेरिया कीटाणुहरू चाहिँ हरियो साग सब्जीहरूमा बढी मात्रामा हाम्रो आँखाले देख्न नसक्ने साना ब्याक्टेरियाहरू पनि चाहिँ सागपातहरूमा बढिरहन्छ। यो वैज्ञानिक कारण हो, वैज्ञानिकहरूले पनि भन्नुभएको छ। त्यसकारण श्रावण महिनामा भरसक हरियो साग सब्जी नखानु राम्रो भनिएको छ। यो वैज्ञानिक कारण भयो। त्यसै गरी धार्मिक कारणमा पनि के हुन्छ भन्दा यो भगवान शिवको महिना श्रावण महिना, श्रावण महिनामा जताकतै हरियो हरियो रहन सक्ने भयो र हरियो चिजहरू श्रावण महिनामा सेवन गरियो भने, तपाईँको यो पोसिलो चिजहरू सेवन गरियो भने यति बेला सूर्य र चन्द्रमा भन्ने ग्रहको प्रकाश अलिकति कमजोर अवस्थामा रहने भयो। हाम्रो शरीरमा यति बेलाको यो समयमा पाचन प्रक्रिया कम रहन्छ।
त्यसकारण यो समयमा हामीले पूजा गर्ने, ध्यान गर्ने, हामी पूजा व्रत बस्ने मान्छेहरू भोगै बसिरहेका हुन्छौँ। यो समयमा हामीले चाहिँ यी पाचन प्रक्रिया कम भएको बेला हामीले चाहिँ यी भिटामिनयुक्त चिजहरू र हरियो सागसब्जीमा फेरि कीटाणुहरू रहने भएको हुनाले पनि यो वैज्ञानिक र धार्मिक कारणले पनि यो श्रावण महिनामा सागसब्जी हरियो नखानु भनिएको छ। ठ्याक्कै मिल्दोजुल्दो छ। त्यसकारण कतिपय धार्मिक कुरा र वैज्ञानिक कुराहरू चाहिँ मिल्दोजुल्दो हुन्छ। त्यो कारणले चाहिँ श्रावण महिनामा सागसब्जी नखानु भनेर भनिएको। त्यसैगरी हामी तपाईको माझमा जानकारी दिन्छौँ अर्को श्रावण महिनामा जानेर पनि नजानेर भुलेर पनि गर्न नहुने गल्ती भनेको शिवलिङ्गमा बेसार नचढाउनु। तपाई श्रावण महिनामा सोमबारको व्रत बस्नुहुन्छ, सोमबारको व्रत बस्ने व्यक्तिहरू शिवलिङ्गमा पूजा गर्नुहुन्छ, शिवलिङ्गमा यहाँले चाहिँ बेसार नचढाउनु भनिएको हुन्छ। विशेष गरेर बेसार त पार्वतीको लागि महत्त्वपूर्ण हुन्छ, शिवको लागि होइन। त्यसकारण यहाँले चाहिँ शिवलिङ्गमा बेसार चढाउनु भयो भने यसले समस्याहरू बनाउन सक्छ। त्यसकारण यहाँले श्रावण महिनामा बेसारलाई चाहिँ शिवलिङ्गमा नचढाउनु होला। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामीले राखिरहेका छौँ है त। यो धार्मिक व्यक्तिहरूको लागि चाहिँ जानकारी रहेको छ। त्यसै गरी रहेको छ हामीले नम्बर 4 मा गर्न नहुने गल्ती श्रावण महिनामा के गल्ती न, यो भान्टा नखाने भनिएको छ। भान्टा किन नखाने भनिएको छ? जस्तै अब यो वैज्ञानिक हिसाबले भन्ने हो भने भान्टामा नकारात्मक ब्याक्टेरियाहरू बढी मात्रामा आकर्षित रहने, कीटाणुहरू ब्याक्टेरियाहरू चाहिँ आकर्षित रहन भान्टामा हुन सक्ने वैज्ञानिक कारण त्यो भनिएको छ भने धार्मिक कारणमा यिनी भान्टाहरूलाई नखाने भनिएको हुन्छ। जस्तै धर्मशास्त्रमा भनिएको हुन्छ लसुन प्याज यस्ता चिजहरू भनिएको हुन्छ। त्यसैले धार्मिक व्यक्तिहरूले भान्टा खानु भगवानको लागि त्यति उपयुक्त मानिँदैन धार्मिक व्यक्तिहरूले, त्यो कारणले गर्दा श्रावणमा भान्टा नखानु भनिएको। त्यसकारण यहाँले श्रावण महिनामा यो भान्टा नखाँदा राम्रो हुन्छ है त। स्वास्थ्यको हिसाबले पनि वैज्ञानिक कारणले नखाने भनिएको छ र तपाई धार्मिक कारणले पनि नखाने भनिएको छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा रहेको छ। अर्को रहेको छ श्रावण महिनामा हामीले जानेर वा नजानेर भुलवश गर्न नहुने अर्को गल्ती रहेको छ, हामीले नराम्रो विचार नगर्ने। श्रावण महिना भनेको विशेष गरेर यति बेला देवताका पनि देवता भगवान शिवको आराधना गर्ने बेला हो, सोमबारको व्रत भगवानको पूजा गर्ने बेला भयो। यो समयमा हामीले नराम्रो विचार गर्ने, झैझगडाहरू गर्ने यस्तो गर्यौँ भने पक्कै पनि तपाईँ हामीलाई चाहिँ भगवान शिवको कृपा रहँदैन। त्यसकारण भनिएको छ श्रावण महिनामा झुकेर भुलेर पनि झैझगडा कलह गर्ने काम नगर्नुहोस् भनेर भनिएको छ। यहाँले कुविचार नराख्नुहोस्, चोरी डकैती नराम्रो सोचहरू नराख्नुहोस्। यति बेला श्रावण महिनामा नराम्रो सोच राख्ने मान्छेहरू आफू पनि नराम्रै तरिकाले फन्दामा पर्छ भनिएको छ शास्त्रमा। त्यसकारण यति बेला चाहिँ सूर्य चन्द्रमा भन्ने ग्रहको अलिक कम मात्रामा चाहिँ प्रभाव रहने बेला विशेष सावधानी रहनुपर्छ। यस्तो बेला नराम्रो सोच्ने मान्छेहरू जेलनेल जान बेर हुँदैन, जीवनमा तपाईको धेरै धोका पाउने सम्भावना रहन्छ, त्यो विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी रहेको छ हामीले श्रावण महिनामा जानेर पनि नजानेर झुकिएर पनि गर्न नहुने गल्ती भनेको गुरु, जीवनसाथी, आमा बुवा, भगवान यस्ता चिजहरू वृद्धहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन। यो हामीले जीवनमै अपमान गर्नु हुँदैन, तर श्रावण महिनामा त झन् यस्ता यी व्यक्तिहरूलाई हामीले अपमान गर्नु हुँदैन। बालक किन नहोस् तिनीहरूलाई गर्नुपर्ने एउटा माया ममता र व्यवहार राम्रो रहनु पर्यो। वृद्ध अवस्थाको बुढाहरू आमाहरू किन नहुनु होला, त्यहाँलाई गर्ने हामीले चाहिँ वृद्धहरूलाई गर्ने चाहिँ आदर सत्कारको कुराहरू, आफ्नो गुरुजन मान्यजनहरूलाई, जीवनसाथीलाई, भगवानप्रति गर्ने आदर सत्कार र हाम्रो जुन संस्कार छ यो कुरालाई चाहिँ हामीले पक्कै पनि अपमान गर्नु हुँदैन। जसले यी क्षेत्र, यी विषयवस्तु, यी व्यक्तित्वहरूलाई जसले चाहिँ अपमान गर्छ त्यो व्यक्ति कहिले पनि जीवनमा प्रगति गर्न सक्दैन भनेर शास्त्रमा भनिएको छ। महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी श्रावण महिनामा हामीले भुलेर पनि गर्न नहुने गल्ती भनेको बिहानसम्म सुत्ने काम गर्नु हुँदैन। श्रावण महिना धार्मिक हिसाबले महत्त्वपूर्ण छ। भगवानको उपासना गर्ने, भगवान शिवको विशेष गरेर यति बेला महिमा सुन्ने बेला हो, भगवान शिवको चरणमा पर्ने बेला हो। त्यसैले हामी सूर्य उदय हुँदासम्म बिहानसम्म सुत्यौँ भने पक्कै पनि भगवानको दृष्टि हामीसँग रहँदैन। हामी अल्छी स्वभावको भयौँ, हामीले कुनै पनि आस्था र विश्वासहरू गरेनौँ है। त्यसकारण यो धार्मिक समयमा हामी चाहिँ बिहानसम्म सुत्यौँ भने त राम्रो भएन। त्यसकारण बिहानै उठ्नुपर्छ। यहाँले चाहिँ ब्रह्म मुहुर्तमा उठ्ने, बिहानै स्नान गर्ने गर्नुभयो। श्रावण महिनामा स्नान गर्नुको पनि धेरै बेग्लै महत्त्व र फाइदा छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामी राखिरहेका छौँ। श्रावण महिनामा अर्को गर्न नहुने गल्ती यहाँहरूको माझमा म बताइरहेको छु, माछा मासु नखानुहोस्। यो वैज्ञानिक र धार्मिक दुईटै कारण छ। धार्मिक कारणमा त अब कुनै पनि जीव जनावरको हत्या गरेको राम्रै मान्दैन, त्यो कारणले यो धार्मिक कारणले माछा मासु नखाने भनिएकै छ। हामीले चाहिँ अरूको हत्या गरेर अरूको मासु खाएर हामीले जीवनमा कति धर्म कमाउन सक्छौँ। धर्म भनेको त के हो भने कसैको पनि सजीव प्राणीको हत्या नगरौँ भन्ने हो, धर्मले त्यही सिकाउँछ।
त्यसकारण यो धार्मिक हिसाबले माछा मासु नखाने भने वैज्ञानिक हिसाबले के कारणले माछा मासु नखाने त श्रावण महिनामा भन्दा हाम्रो पाचन प्रक्रिया यति बेलाको समयमा एकदम कमजोर हुन्छ। त्यसकारण बर्सातको बेलामा झाडा पखाला लाग्नुको कारण के हो त? कुनै गाउँमा झाडा पखाला लागेर नेपालमा तपाईको सयौं मान्छेले चाहिँ ज्यान गुमाएको इतिहासहरू समाचारहरू त हामीले सुनेकै हो नि। हो, त्यसकारण यो समयमा बर्सातको समयमा के हुन्छ भन्दा वैज्ञानिक हिसाबले हाम्रो पाचन प्रक्रिया कमजोर हुन्छ। पाचन प्रक्रिया कमजोर हुने भएको हुनाले माछा मासु नखाने भनिएको र धार्मिक हिसाबले माछा मासुको त कुरै गर्दैन। त्यसकारण श्रावण महिनामा भुलेर पनि माछा मासु नखानुस्। महत्त्वपूर्ण कुरा है तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा श्रावण महिनामा भुलेर र झुकेर पनि हामीले गर्न नहुने गल्ती भनेको श्रीमान श्रीमती बीच झगडा गर्ने काम गर्नु हुँदैन। तपाईको दाम्पत्य जीवन कलह हुनु भनेको तपाईको घर नै बिग्रिनु हो। भन्नुको अर्थ श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भयो भने त्यो परिवारको सम्पूर्ण गतिविधि राम्रो हुन्छ। दाम्पत्य जीवनमा खटपट भइरहने, श्रीमान श्रीमती बीच झैझगडा भइराख्ने, उतार चढाव भइराख्ने यस्तो खालको परिस्थिति श्रावण महिनामा भयो भने तपाईँको घरमा देवताको वास रहँदैन। पक्कै पनि देवी देवताहरू तपाईँको घरमा, जसको घरमा रिस आग्रह, जसको घरमा कलह छ त्यो घरमा देवता कहाँ बस्नुहुन्छ? देवता त शान्त, जसले भक्ति साधना गर्छ त्यो ठाउँमा देवता हुन्छ। त्यसकारण तपाईँ धार्मिक व्यक्तित्व हुनुहुन्छ भने पनि तपाईँ चाहिँ वैज्ञानिक हिसाबले कुरा गर्ने हो भने पनि श्रीमान श्रीमती बीच झगडा गर्नु त राम्रो होइन नि त, धार्मिक हिसाबले पनि राम्रो होइन। त्यसकारण श्रावण महिनामा झुकेर भुलेर पनि दाम्पत्य जीवनमा खटपटी झैझगडा गर्ने काम चाहिँ नगर्नुहोला। सहेर बस्नुहोस्। सँगै बस्दा केही न केही अलिअलि मनमा तिक्तता त भइरहेको छ, यो कुरा तपाईँले विशेष बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी 10 नम्बर गल्ती रहेको छ श्रावण महिनामा हामीले भुलेर पनि झुकेर पनि गर्न नहुने गल्ती भनेको तपाईँले क्रोध रिसलाई कन्ट्रोल गर्नुहोस्। यो समयमा रिस कन्ट्रोल गर्न नसक्ने मान्छे तपाईँको पक्कै पनि स्वास्थ्यमा पनि बाधा हुन्छ। जसको रिस बढी उठ्छ उसलाई हार्ट एट्याक हुन सक्छ, यो वैज्ञानिक कारण भयो। रिस बढी उठ्ने व्यक्तिहरूको माझमा भगवानको कृपा रहँदैन। त्यसकारण श्रावण महिनामा भुलेर पनि झुकेर पनि रिस उठाउने कामहरू नगर्नुहोला, आफूलाई कन्ट्रोल गर्नुहोस्। अवश्य तपाईँको श्रावण महिना फलिफाप रहन्छ, जीवन पनि सफलता रहन्छ र सोची उन्मुख तपाईँले जीवनलाई सफलता उन्मुख बनाउन सक्नुहुन्छ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557 यहाँले फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आजलाई भने यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।